जय मङ्गोल सम्पूर्ण मङ्गोल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो Mongol National Organization Doctor Gopal Gurung सङ्गठनमा रहेर अगाडि बढ्नुहुने सम्पूर्ण बुद्धिजीवी अग्रज पदाधिकारीज्यूहरू र हाम्रो समस्त अभियन्ताहरू देश विदेश जहाँ रहेर पनि हाम्रो Mongol National Organization Doctor Gopal Gurung सङ्गठनलाई भरपूर साथ दिनुहुने सम्पूर्ण अभियन्ताहरूलाई फेरि पनि हृदयदेखि नै धन्यवादसँगै जय मङ्गोलको सल्युट टक्र्याउन चाहन्छु। र मैले आज सायद यसरी भिडियो बनाएर अपलोड गरेको पहिलो रेकर्ड पनि हो। अहिले चाहिँ हाम्रो कोरोना भाइरस कोभिड-19 जुन अहिले विश्वभरि एकदमै महामारीको रूपमा फैलिरहेको छ, हरेक मान्छेहरूलाई त्रसित बनाइराखेको छ र हामी सम्पूर्ण पनि यही कोरोनाकै दबावमा बसिरहेका छौँ। अहिलेसम्म हाम्रो कामहरू, हाम्रो अभियानहरू यथावत स्थानमा नै थिए भन्नुपर्छ। निकै नै विश्व हल्लाइरहेको बेलामा योबाट सजग रहनु पर्ने हुन्छ भनेर हामीले सावधानी पनि अपनायौँ केही समयसम्म। र अहिले लकडाउन नेपालमा केही खुकुलो भए तापनि सङ्क्रमितको सङ्ख्या बढ्नु सँगसँगै विभिन्न खालको अन्य रोगहरूले पनि जनताहरूलाई सताइरहेको छ, च्यापिरहेको छ। र हामीले विभिन्न खालका समस्याहरूसँग झेलिँदा झेलिँदै पनि र हामीलाई विभिन्न खालका समस्याहरूसँग सङ्घर्ष एउटामा झुमिँदा झुमिँदै पनि अहिले यो 26औं विश्व मूलवासी दिवस, जसलाई चाहिँ खस आर्यहरूले आदिवासी जनजाति भनेर उपनाम राखिदिएको छ र यो देशको मेन मूलवासी पनि को भनेर उसैलाई थाहा छैन, या त थाहा भएर पनि हामीलाई एउटा अन्जान स्थानमै राखेर आफ्नो सत्ता शासनहरू चलाउनलाई अग्रसरता लिनको लागि हामीलाई थिचोमिचोमा पारिरहेको एउटा उपनामले चाहिँ हामीलाई भिल्ला भिराइरहेको छ। यो कुरा हामी मङ्गोलहरूले एकदमै बुझ्नुपर्ने जरुरी हुन्छ र कतिपयले बुझी पनि सक्नुभएको छ। अहिलेको हाम्रो मूलवासी मङ्गोलहरूको, हाम्रो दाजुभाइहरूको तीव्रता देख्दा, अभियान देख्दा, जुन एउटा राजनीतिक चेतनाहरू देख्दा मलाई एकदमै खुसी लागेर आएको छ। र प्रवासमा मैले पनि धेरै नै सङ्घर्ष गरेँ, प्रवासी शाखाहरू चलाइयो। एकदमै नाम नछुटाएर भन्नुपर्ने हाम्रो खिम सिरपालीज्यू हुनुहुन्छ, उहाँ साउदीमा अहिले पनि, र त्यसै गरी एमपी खालिङ दुबईमा हुनुहुन्छ। उहाँहरू सँगसँगै म पनि प्रवासमा एउटा राम्रो संस्थापकको स्टेपमा बसेर नेपाली मूलवासीहरूलाई 28वटा देशको मूलवासीहरूलाई लिड गर्ने एउटा कोअर्डिनेसन कमिटीको सञ्चालकहरूमध्येमा म पनि एकजना थिएँ। र मैले डाक्टर गोपाल गुरुङको भिजन, मार्गदर्शन र उहाँको जुन एउटा उद्देश्य छ, जुन एउटा नेपालीहरूमा नेपालीहरूले नै गरेको एउटा ज्यादती छ, यो ज्यादतीलाई मैले इन्टरनेटको माध्यमद्वारा भए पनि राम्रो बुझ्ने मौका पाएको थिएँ। जुन मेरो अग्रजहरूले मलाई जस्तो खालको कन्भिन्स गर्नुभएको थियो, त्यो सँगसँगै म नेपाल फर्किसके पछाडि पनि म निरन्तर मैले युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको जुन भिजनलाई मैले बिर्सिन सकेको छैन। हाम्रो अस्तित्व, हाम्रो अधिकार, हाम्रो एउटा पहिचान भनेको के हो र हामी कसरी एउटा जातीय विभेदमा पर्यौँ र हाम्रो अधिकार भनेको के हो, हामीले हाम्रो हक र अधिकारलाई सुनिश्चित कसरी गर्न सक्छौँ भन्ने यथावत कुराहरूलाई म निरन्तर मूल्याङ्कन गर्दै अगाडि बढ्दा अहिले यो स्थानसम्म आइपुगेको छु। तर पनि एउटाले मात्रै धेरै कुराहरू बुझेर, धेरै कुराहरू जानेर र धेरै कुराहरू हाँकेर नहुँदो रहेछ र म जस्ता हजारौँ नारीहरू निस्किनुपर्छ र हाम्रो अग्रज व्यक्तित्वहरू जस्ता हजारौँ पुरुषहरू निस्किनुपर्छ र मात्रै हाम्रो समाज परिवर्तन हुन्छ, हाम्रो घर परिवर्तन हुन्छ, हामीमा मानसिक चेतनाको विकास हुन्छ। र हामीले विकासका धारहरू के हुन्, र अविनाश कहाँबाट आइरहेको छ र हामीमाथि थिचोमिचो कसले गरिरहेको छ भन्ने यी सबै कुराहरूलाई हामीले निरन्तर मूल्याङ्कन गर्दै अगाडि बढ्दा अहिले यो 21औं शताब्दीमा पनि हामी एउटा मानवले अर्को मानवमाथि गरिराखेको ज्यादतीभित्र रहेछौँ र हामीलाई एउटा राजनीतिक चेतना भन्ने के हो त्यो थाहा रहेनछ। एउटा धार्मिकता, धर्मको आधारमा क्रान्ति भइराखेको नेपालमा हामी विभेदमा परेका छौँ, जातीय विभेदमा परेका छौँ, नस्लीय विभेदमा परेका छौँ, हामी आर्थिकमा पछाडि छौँ, भौतिकमा पछाडि छौँ। हामीले हरेक स्टेपमा पाउनुपर्ने स्थानमा जाँदा पनि हामीलाई पछाडि ब्याक गरिन्छ र जुन बौद्धिकता हामीमाथि छ त्यो बौद्धिकताले छुँदा छुँदै पनि हामीलाई त्यो स्टेपबाट तल गिराइन्छ। यो एउटा ब्राह्मणवादीहरूको एउटा नस्लीय विभेदकारीहरूको षड्यन्त्रबाट हामी यति तल रहेछौँ भन्ने कुरा हामीले स्पष्ट थाहा पाइसकेका छौँ। त्यसै गरी अहिले तत्कालीन समयमा हाम्रो Mongol national organisation doctor Gopal Gurung सङ्गठन जिल्ला सभा दाङले यही आउँदो 26औं मूलवासी विश्व मूलवासी दिवस, जसलाई चाहिँ खसारेहरूले आदिवासी जनजाति भनेर उपनाम दिएका छन्, हामी समस्त मूलवासीहरूलाई अनि हाम्रो जुन एउटा ऐतिहासिक कल्चरको दिन हो त्यसलाई चाहिँ त्यही आदिवासी र जनजातिको भिल्ला भिराइएको दिन भनिएको छ, त्यसलाई चाहिँ हामीले परिमार्जित गरेर मूलवासी दिवस भनेर अगाडि गइरहेका छौँ। र अगस्त 9 आइतबार नेपाली डेटमा भन्नुपर्दाखेरि 2077 श्रावण 25 गते आइतबार परेको छ र यो मूलवासी दिवस सँगसँगै जिल्ला सभा दाङले 25 गते मूलवासी दिवस मनाउँदैछ र सोही 26 गते तत्कालीन दाङ जिल्ला युवा सभा गठन पनि गर्दैछ भन्ने कुरा म यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो सम्भवत तुलसीपुर उपमहानगरपालिकाको नारी सभा पनि गठन हुन्छ होला, मलाई जहाँसम्म लागिरहेको छ। अहिले पछिल्लो समयमा आएर यहाँका मूलवासीहरू पनि निकै जागरुक हुनुभएको छ। र एउटा कुरा चाहिँ म विशेष के भन्न चाहन्छु भने अहिले जुन देश तथा विदेशमा हाम्रो डाक्टर गोपाल गुरुङको मार्गदर्शन र सिद्धान्त भिजनहरूमा निरन्तर योगदान दिनेहरूलाई त थाहा नै छ कि हामी एउटा डाक्टर गोपाल गुरुङको विशुद्ध सङ्गठन र पवित्र मार्गदर्शनबाट अगाडि गइराखेका छौँ भन्ने कुरा त जानकारी छँदैछ। कतिपय हामीले पछिल्लो समयमा आएर यहाँका मूलवासीहरू पनि निकै जागरुक हुनुभएको छ। र एउटा कुरा चाहिँ म विशेष के भन्न चाहन्छु भने अहिले जुन देश तथा विदेशमा हाम्रो डाक्टर गोपाल गुरुङको मार्गदर्शन र सिद्धान्त भिजनहरूमा निरन्तर योगदान दिनेहरूलाई त थाहा नै छ कि हामी एउटा डाक्टर गोपाल गुरुङको विशुद्ध सङ्गठन र पवित्र मार्गदर्शनबाट अगाडि गइराखेका छौँ भन्ने कुरा त जानकारी छँदैछ। कतिपय हाम्रो दाङ जिल्लावासीहरूलाई पनि म के भन्न चाहन्छु भने एउटा खस आफैसहित जाने दोस्रो पार्टीको विषयमा मलाई धेरै कुराहरू सोध्नु भएको छ र यही आउँदो 25 गते यहाँहरूलाई तुलसीपुर उपमहानगरपालिका माउन्ट भ्यू होटेलको माथिल्लो तला हलमा चाहिँ हामीले कार्यक्रम गर्नु गइरहेका छौँ। त्यो हलमा चाहिँ उपस्थित भइदिनु होला। मैले चाहिँ हामीले जति ठाउँमा पत्र लेटर प्याडहरू पठाएका छौँ, जतिजना मान्छेहरूलाई हामीले चाहिँ सूचना गरेका छौँ उहाँहरूलाई र अन्य हामीले लेटर प्याडहरू दिन अथवा त्यहाँसम्म पुर्याउन भ्याउन नसकेको व्यक्तिहरू लगायत यो समयमा लकडाउनको बेलामा हामी पुग्न नसकेको हाम्रो पहुँचभन्दा टाढाको व्यक्तिहरूलाई पनि आउन सक्नुहुन्छ भने आइदिनुहोस् भनेर म विनम्र अनुरोध गर्दछु। र जसले चाहिँ यो भाले पार्टी के हो, सिंह पार्टी के हो, अनि तपाईँहरूको झन्डा यस्तो हो, उसको झन्डा यस्तो हो भनेर जुन प्रश्न गरिराख्नु भएको छ उहाँहरूलाई पनि म त्यो हलमा उपस्थित भइदिनु होला। र सबै कुराहरू कम्युनिकेसनको माध्यमद्वारा भन्न असम्भव पनि होला र एउटा एउटालाई मात्रै भन्दाखेरि समय पनि लस हुन सक्छ र कतिपय बेलामा हामीले त्यो सम्भव नहुन सक्छ र सामूहिक रूपमा हामी सबैलाई स्पष्ट पारिदिनेछौँ र हाम्रो प्रशिक्षण सँगसँगै हाम्रो युवा सभा गठन र सम्भवत एकदमै 95% नगर नारी सभा तुलसीपुर उपमहानगरपालिका नारी सभा पनि गठन हुने एकदमै तीव्र प्रक्रियामा छ भनेर म जानकारी दिन चाहन्छु सम्पूर्णलाई। र म प्रदेश 5 प्रमुख भएको हैसियतले मेरो बसाइ पनि अहिले दाङमा छ र मैले यो लकडाउनको अवधिमा पनि मबाट हुन सक्ने, मबाट मैले गर्न सक्ने जुन सहयोग छ, भौतिक योगदान छ, त्यो मैले निरन्तर गरिराखेको छु। अहिले एकदमै गर्मी पनि छ यहाँ नेपालमा, अलिकति तराई भेग नै हो दाङ भने पछाडि प्राय व्यक्तिहरूलाई थाहा हुन्छ। र सम्पूर्ण देश विदेशमा रहेर हाम्रो एउटा कामलाई जुन डाक्टर गोपाल गुरुङज्यूको सिद्धान्त र भिजनलाई हामीले निरन्तर रूपमा अभियानमा लागेर अगाडि बढाइरहेका छौँ। यो योगदान देख्नुहुने र प्लस हाम्रो भौतिकतालाई मात्रै नभएर देश विदेशबाट जसले आर्थिक सहयोग गर्नुभएको छ, जसले चाहिँ एउटा विवेकशील ढङ्गले हामीलाई जुन प्रशिक्षण दिनुहुन्छ, हामीलाई जुन बाटो देखाउनुहुन्छ, जुन एउटा यो तरिकाले जाने भन्ने कुराहरू भिजन तयार पार्नुहुन्छ, उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई म यही भन्न चाहन्छु कि विदेशमा बस्नुहुने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो जहाँ रहेर पनि हाम्रो जुन एउटा डाक्टर गोपाल गुरुङको सिद्धान्तमा कटिबद्ध तरिकाले अगाडि लागि बढ्नु भएको छ, उहाँहरूको मूल्याङ्कन भोलि जुन स्टेपमा हामी पुग्छौँ, जति बेलामा जुन स्थानमा हामी गएर हाम्रो कार्यहरू, हाम्रो कामहरू मूल्याङ्कन हुन्छ, त्यो बेलामा हामीले अवश्य पनि हजुरहरूको जुन योगदानलाई हामीले मूल्याङ्कन गर्नेछ। सङ्गठनले भोलि एकदमै हजुरहरूलाई चाहिँ विशेष मूल्याङ्कनमा राख्नेछ र हामीले आफ्नो व्यक्तिगत पहिचानलाई भन्दा पनि हाम्रो एउटा सिङ्गो नेपाली मूलवासीहरूको पहिचानलाई अगाडि बढाउने र व्यक्तिगत जीवनको स्वार्थता र एउटा जुन हाम्रो हामीभित्र भएको एउटा पहिचानलाई, हाम्रो अस्तित्वलाई बाहिर स्पष्ट अथवा प्रकट गर्नुभन्दा पनि हामी समस्त नेपाली मूलवासीहरूको मनमा भएको पीडाहरूलाई हलुङ्ग्याउँदै र हाम्रो भावी आउने पुस्ताहरूको लागि हामीले जुन योगदान दिइरहेका छौँ, यसलाई चाहिँ हामीले विशेष ध्यान आकर्षण गर्दै अगाडि जानुपर्ने हुन्छ। र कुनै पनि जिम्मेवार व्यक्तिले गैर जिम्मेवार कुराहरू नगरिदिनु होला, किनकि हामी आफ्नो व्यक्तिगत तरिकाले गर्न र आफ्नो व्यक्तिगत जीवनको पहिचान दिनलाई यति ठुलो सङ्घर्ष गर्नु पर्दैन होला देश विदेशमा रहेर।